NCHL presents वित्तीय साक्षरता in association with Nepal Rastra Bank, supported by Everest Bank Limited, Global IMA Bank Limited, Nabil Bank Limited, Citizen Bank International Limited, Rastriya Banijya Bank Limited, Development Bank Partner, Sign Resunga Development Bank Limited, Hospitality Partner, Bukhi Boutique Hotel, Lazimpat. Broadcast on Nepal Television. Program coordinated by KTM Voice, Business News Portal.
आम मानिस वित्तीय रूपमा जति धेरै साक्षर हुन्छन् त्यति नै धेरै वित्तीय सेवाबाट लाभान्वित हुन सक्छन्। भनिन्छ पैसा कमाएर होइन, कमाएको पैसा बचत गरेर धनी बन्न सकिन्छ। तपाईसँग भएको पैसा बचत गर्नुहोस् र त्यो बचतलाई सही ठाउँमा लगानी गर्नुहोस्। यति भयो भने तपाईँको आर्थिक पाटो बलियो बन्छ। आर्थिक पाटो बलियो भयो भने जिन्दगी पनि सुमधुर बन्छ। नमस्कार, कार्यक्रम वित्तीय साक्षरतामा स्वागत छ। म रोयल आचार्य। यहाँलाई थाहा छ, कार्यक्रम वित्तीय साक्षरता नेपाल टेलिभिजन न्युज एचडीमा हरेक शुक्रबार साँझ 6:25 बजे प्रसारण हुन्छ। यहाँहरूले टेलिभिजन सेटमा हेर्न छुटाउनु भयो भने केटीएम भोइसको अफिसियल युट्युब च्यानलबाट समेत हेर्न सक्नुहुनेछ। नेपाल क्लियरिङ हाउसको मुख्य प्रायोजन रहेको यस कार्यक्रम नेपाल राष्ट्र ब्याङ्क समेतको सहकार्यमा तयार पारिएको हो। यस कार्यक्रमको प्रायोजकका रूपमा Everest Bank Limited, Global IMA Bank Limited, Nabil Bank Limited, Rastriya Banijya Bank Limited, Citizens Bank International र साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेका छन्। यो कार्यक्रममा हामी गाउँ गाउँ पुग्छौँ, सहरका युवा विद्यार्थीदेखि गाउँका गृहिणी र किसानसम्म पुग्छौँ। कार्यक्रम वित्तीय साक्षरतामा हामी आम मानिसले वित्तीय रूपमा सचेत हुनुपर्छ भन्ने कुरा ध्यान दिन्छौँ। आजको एपिसोडमा भने हामी एउटा गाउँको वित्तीय साक्षरताको अवस्था यहाँ प्रस्तुत गर्दैछौँ। वित्तीय साक्षरता बुझ्ने र बुझाउने अभियान अन्तर्गत हामी धादिङको धुनीबेसी पुगेका थियौँ। यो रिपोर्ट हेर्नुहोस्।
वित्तीय साक्षरता भन्नाले पैसाको व्यवस्थापन, बचत, लगानी, ऋण र खर्च सम्बन्धी जानकारी तथा सिप हो। सरल शब्दमा भन्नुपर्दा यो पैसालाई कसरी चलाउने भन्ने ज्ञान हो भनेर पनि बुझ्न सकिन्छ। आजको युगमा युवा विद्यार्थीका लागि वित्तीय साक्षरता झनै अपरिहार्य भएको छ। उनीहरूका लागि आफ्नो पकेट मनी व्यवस्थापन गर्नेदेखि लिएर भविष्यमा करियर बनाउँदासम्म हरेक पाइलामा पैसाको भूमिका हुन्छ। अहिलेका युवा विद्यार्थीहरू धेरै स्मार्ट छन्। देश विदेशका कुरा क्षणभरमै थाहा पाउँछन्। हामीले सामान्य रूपमा सोच्न सक्छौँ, बैंक के हो भन्ने कुरा त अहिलेका युवा विद्यार्थीलाई थाहा नहुने कुरै हुँदैन। वित्तीय साक्षरताको अवस्था बुझ्ने र बुझाउने क्रममा हामी धादिङको धुनीबेसी पुगेका थियौँ। बैंकबारे यस गाउँका कतिपय विद्यार्थीहरू थाहा नभएको बताउँछन्।
ब्याङ्क भनेको थाहा छैन। खै गाउँमा ब्याङ्कहरू पनि छैन अनि स्कुलमा नि पढाएको छैन, सो त्यसैले।
मलाई लघुवित्त अनि ब्याङ्क अनि त्यस्तो बारेमा खासै थाहा छैन, यति मम्मी बाबाहरूले कुरा गर्दाखेरि मात्र सुनेको हो।
दुःखको कुरा, हाम्रो समाजमा विशेष गरी गाउँघरका कतिपय युवा विद्यार्थीहरूलाई बैंकबारे सामान्य ज्ञान समेत छैन। उनीहरूलाई बैंकमा खाता कसरी खोल्ने, पैसा कसरी जम्मा गर्ने, एटिएम कसरी प्रयोग गर्ने वा मोबाइल ब्याङ्किङ के हो भन्ने जस्ता आधारभूत कुराबारे पनि जानकारी नहुन सक्छ। यो एउटा ठूलो चुनौती हो। हामीलाई कहिले के आवश्यकता पर्दछ थाहा हुँदैन। आकस्मिक खर्च, बिरामी पर्दाको खर्च, उच्च शिक्षाको लागि वा आफ्नो भविष्यको लागि बचत गर्न वित्तीय ज्ञान अपरिहार्य छ। गाउँका दिदीबहिनीहरूले बैंकबारे थोर बहुत जानकारी पाउनु भएको छ, तर बैंक खाता भने अहिलेसम्म खोल्नु भएको छैन। स्थानीय 28 वर्षीय कविता तामाङको आफ्नो बैंक खाता छैन, श्रीमानको छ। त्यसमा पनि खुसी हुनुहुन्छ उहाँ।
ब्याङ्कमा अहिलेसम्म खाता खोलेकै छैन। होइन, अहिले खोलेकै छैन त्यति। अब हामीलाई गाउँतिरै उ भइरहेछ, ब्याङ्कतिर अब त्यति उ नै छैन। अब मेरो फ्यामिलीहरूले अरूले चाहिँ, अब मेरो हस्बेन्डजीहरूले चाहिँ खोल्नु भएको छ, उहाँहरू चाहिँ गर्नुभएको छ, मैले चाहिँ गरेको छैन।
नेपालको जनसङ्ख्या 3 करोड पनि पुगिसकेको छैन, तर झन्डै दोब्बरको हाराहारीमा बैंक खाताको संख्या छ। बैंक खाताको संख्या करोडौं पुगिसक्दा 25 वर्षीय अमृता तामाङ भने बल्ल खाता खोल्ने सुरमा हुनुहुन्छ।
मलाई ब्याङ्क भन्ने कुरा चाहिँ थाहा छ, तर अहिलेसम्म ब्याङ्क खाता खोलेको चाहिँ छैन, तर खोल्ने सोचमा चाहिँ छु।
अहिले 753 स्थानीय तहमा क वर्गका बैंकको शाखा पुगेका छन्। बैंक नपुगेका ठाउँमा लघुवित्त वित्तीय संस्थाहरूले सेवा दिइरहेका छन्। लघुवित्तमा जोडिएकाहरू भने खुसी छन्।
लघुवित्तमा सदस्य बनेर बचत गर्ने बानीको विकास भएको छ। ऋण लिएर उद्यमी बन्न सहज बनेको छ।
अब हामीलाई चाहिँ किनभने ठुल्ठुलो फर्म नगरिकन माथि जान पाइँदैन। हामीले लिनुपर्ने त कहाँ त भने घर वरिपरि होइन, आफ्नो घर वरिपरिमा लघुवित्त छ कि सानो किसान छ कि होइन, अनि कुनै आफैले समूह बनाएर चलाएको छ कि होइन, त्यस्तो गरेर चल्नुपर्ने अवस्था आउँछ। ठुलोमा ठुलो नै चलिरहेको हुन्छ होइन, अब हामी सानो मान्छेहरूले चाहिँ चल्न नसक्ने अवस्था त्यस कारणले।
लघुवित्त वित्तीय संस्था भनेका नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त संस्था हुन्। गाउँ गाउँमा पुगेका कारण स्थानीयलाई लघुवित्त वित्तीय संस्थाको माध्यमबाट वित्तीय कारोबार गर्न सहज भएको छ।
मैले अब त्यो ऋण नलिए भए छोरालाई बाहिर पठाउनु पाउने थिएन। अनि त्यही भएर 1 लाख लिए हो। लघुवित्तले सहयोग गर्छ।
जहाँ राम्रो हुन्छ त्यहाँ अलिकति नराम्रो पनि हुन सक्छ। साइली तामाङ पनि ऋण लिएर उद्यमी बन्न पाएकोमा खुसी छिन्, तर कुनै एक सदस्यले ऋण समयमा नतिर्दा धेरै समस्या झेल्नु परेको गुनासो उनको छ।
पहिला त अब राम्रै छ भनेर अब सबैजनाले अब त्यहाँ भनेको थियो होइन। अब सरहरू आउनुभयो, राम्रो छ, यसरी बस्नुहोस् ब्याङ्कमा, यसो बस्दाखेरि फाइदा हुन्छ, राम्रो हुन्छ, तपाईँहरूलाई बिना धितो हामी लोनहरू दिन्छौँ, तपाईँहरूले अनि यसमा फाइदा निकालेर तरकारी खेतीहरू बाख्राहरू कृषि गर्नलाई सहिलो हुन्छ भनेर भन्नुभयो। अनि हामी बस्यौँ। बस्दाखेरि समथिङ कति 10 जनाभन्दा माथि जति बसे पनि पाउने, 10 जना चाहिँ हुनै पर्ने। बस्यो, बस्दै जाँदा बस्दै जाँदा हुँदै जाँदा अब राम्रो हुन्छ भनेर चाहिँ बस्यो। पछि गएर अनि अब यस्तो के उहाँहरूले त भन्नुभयो, अनि बस्दाखेरि चाहिँ हामीले चाहिँ राम्रो हुन्छ भनेर त्यहाँ बस्यो। बसेपछि अनि पछि गएर फेरि अब ऋण लिँदाखेरि अब कोहीको समयमा नहुने, कोही के भने महिनैपछि किस्ता तिर्न पर्ने, महिनापछि किस्ता तिर्दाखेरि हामीसँग भने बेला नहुने, सबैको एकनास हुँदैन। अनि त्यही भएर अनि हुँदै जाँदा अनि हामी बस्दै जाँदाखेरि अब महिनैपछि तिर्दाखेरि त्यहाँ के भयो भन्दाखेरि तिर्न सकेन। तिर्न नसक्दाखेरि हामी सबैजना बस्दाखेरि अब एकजनाले तिर्न नसक्ने बित्तिकै अब हामीले चाहिँ अब हामीलाई त बेर भइसक्यो, अब उसले तिर्न सकेन भन्दाखेरि उहाँहरूले समय नदिने, समय नदिँदाखेरि ए बेलुकासम्म भने नि समय दिनु न त भन्दाखेरि नि नदिने। अनि त्यसपछि गएर हामीलाई भोक लागिसक्यो, अब खाना त खान पऱ्यो नि भनेर अब खाना खान जान नपाउने।
हामी सबैको जीवनमा पैसाको ठूलो महत्व छ। चाहे हामी विद्यार्थी हौ वा जागिरे, गृहिणी हौ वा व्यवसायी, पैसा बिना हाम्रो गुजारा चल्दैन। तर पैसा कमाउनु मात्र ठूलो कुरा होइन, त्यसलाई सही तरिकाले व्यवस्थापन गर्नु अझ महत्त्वपूर्ण छ। यदि हामीलाई वित्तीय ज्ञान छैन भने हामीले कमाएको पैसा पनि अनावश्यक कुरामा खर्च हुन सक्छ, बचत हुन सक्दैन र भविष्यको लागि कुनै सुरक्षा पनि रहँदैन। वित्तीय साक्षरता केवल पैसा कमाउने र खर्च गर्ने बारेमा मात्र होइन, यो एक सुरक्षित, स्थिर र सुखमय जीवन जिउने आधार पनि हो। आउनुहोस् हामी सबै वित्तीय साक्षर बन्ने प्रण गरौँ र अरूलाई पनि यसका लागि प्रेरित गरौँ।
कार्यक्रमको दोस्रो खण्ड बाँकी नै छ। कार्यक्रमको दोस्रो खण्डमा जानुभन्दा पहिले अब म यो छोटो वित्तीय साक्षरता ब्रेक लिन चाहन्छु।
पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै, तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
दाइ, 300 रुपियाँ दे न, नोटबुक किन्न छ।
हिजो मात्रै 200 रुपियाँ पठाएको थिएँ नि।
त्यो त इमर्जेन्सी नुडल्स फन्ड हो क्या, अहिलेको एकाडेमिक इन्भेस्टमेन्ट हो, दे न।
तँ त दिनकै माग्छस्, ट्रान्सफर गर्दा एक्स्ट्रा ट्रान्ज्याक्सन फी चाहिँ घटाएर हालिदिउँ कि क्या हो?
ए बाबा, ढुक्कले दे न my big brother. 500सम्म fund transfer गर्दा त फ्री हुन्छ नि।
हो र?
ल, थाहा छैन तँलाई? कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट कनेक्ट आइपिएस अप्सन चुज गरेर फन्ड ट्रान्सफर गर्दा वा वालेट लोड गर्दा अथवा क्यास आउट गर्दा 500 रुपिसम्म त चार्जै लाग्दैन नि। अझ कनेक्ट आइपिएसको आफ्नै वेब र एपबाट त 500 रुपिसम्म ट्रान्ज्याक्सन गर्दा ट्रान्ज्याक्सन फी नै लाग्दैन my brother.
Thanks मेरो फाइनेन्सियल गुरु, अब म ढुक्कसँग ट्रान्सफर गरिदिइहाल्छु नि।
You welcome.
अब ढुक्कसँग गरौँ fund transfer. Free fund transfer up to rupees 500। यो सेवा कनेक्ट आइपिएसको वेब र एप, कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङबाट कनेक्ट आइपिएस प्रयोग गरी फन्ड ट्रान्सफर गर्दा डिजिटल वालेटको क्यास इन वा आउटमा रुपिस 500 सम्म कुनै शुल्क लाग्दैन। अब गरौँ ढुक्कले फन्ड ट्रान्सफर कनेक्ट आइपिएसबाट।
यो छोटो वित्तीय साक्षरता ब्रेकपछि कार्यक्रममा तपाईलाई पुनः स्वागत छ। कार्यक्रम वित्तीय साक्षरताको दोस्रो खण्डमा भने हामी वित्तीय साक्षरता कुराकानी प्रस्तुत गर्छौँ। आजको पाहुनाको रूपमा वित्तीय साक्षरता कार्यक्रममा को हुनुहुन्छ, आउनुहोस् यो पाहुनाको परिचय हेरौँ। त्रिलोचन पङ्गेनी नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ। सन् 1987मा राष्ट्र ब्याङ्कमा सेवा प्रवेश गर्नुभएका पङ्गेनी 30 वर्ष केन्द्रीय ब्याङ्कमा सेवा गरेर अवकाश हुनुभएको थियो। राष्ट्र ब्याङ्कमा कार्यरत छँदा उहाँले अनुसन्धान विभाग, विदेशी विनिमय विभाग, ब्याङ्किङ नियमन विभाग जस्ता महत्त्वपूर्ण विभागको नेतृत्व गर्नुभयो। उहाँले केन्द्रीय ब्याङ्कको प्रवक्ताको जिम्मेवारी समेत सफलतापूर्वक पुरा गर्नुभएको थियो। स्याङ्जा जिल्लामा जन्मनुभएका पङ्गेनीले नेपालबाट भूगोल र अर्थशास्त्रमा स्नातकोत्तर अध्ययन गर्नुभएको छ। उहाँले अमेरिकाबाट समेत अर्थशास्त्रमा स्नातकोत्तर उपाधि हासिल गर्नुभएको छ। राष्ट्र ब्याङ्कमा कार्यरत रहँदा उहाँले वित्तीय नीतिहरू निर्माण, मौद्रिक स्थायित्व र नियमन सुदृढीकरणमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँ गम्भीर नीति निर्माणमा दक्ष र समर्पित प्रशासकको रूपमा समेत चिनिनुहुन्छ। अवकाशपछि पनि उहाँ आर्थिक क्षेत्रका विविध विषयमा लेख लेखन, अन्तर्वार्ता र विचारहरू बाँड्ने कार्यमा सक्रिय रहनु भएको छ। आजको अतिथि को हुनुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो। हामीले परिचयमै सबै कुरा बताइसक्यौँ। आउनुहोस् आजका हाम्रा अतिथि नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक त्रिलोचन पङ्गेनी सरलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
यहाँको नेपाल राष्ट्र ब्याङ्कमा 30 वर्ष सेवा अवधि पुरा गरेर अवकाश जीवन बिताइरहनु भएको छ। यहाँको अवकाश जीवन कसरी बितिरहेको छ?
अवकाशपछिको जीवन अब राष्ट्र ब्याङ्कले धेरै पढ्ने तालिम पढाइमा तालिममा जोड दियो र डिपार्टमेन्ट तोक्दाखेरिमा पनि कन्टेम्पोरेरी इस्युजका सन्दर्भमा चाहिँ धेरै जसो ध्यान केन्द्रित गर्नु पर्यो। त्यसैमा त अभ्यस्त भएको कारणले गर्दाखेरिमा अहिले पनि तिनै कुराहरूमा अभ्यस्त छु। खासै जिम्मेवारीको बोध कहीँ बोध चाहिँ हुने तर भार चाहिँ कहीँ नहुने गरेर आफ्नो जीवन रिटायर जीवन चाहिँ बिताइरहेको अवस्था छ।
खासमा सरको बुझाइमा नेपाल राष्ट्र ब्याङ्क के हो, केन्द्रीय ब्याङ्क के हो सर?
नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्क हो। हामीले सामान्यतया स्कुलमा अनि कलेजमा पढ्दाखेरिमा केन्द्रीय ब्याङ्कका कामहरू जे छन् लेखिएको छ टेक्स्ट बुकमा वा हाम्रो पाठ्यपुस्तकमा, त्यही कामहरू राष्ट्र ब्याङ्कले गर्छ। त्यही काम गर्ने सन्दर्भमा नोट निष्कासन गर्ने, सरकारको ब्याङ्कको रूपमा काम गर्ने, अनि ब्याङ्कर्सको ब्याङ्कको रूपमा काम गर्ने, विनिमय दरलाई स्थायित्व दिने, मौद्रिक नीतिको स्थायित्व, मौद्रिक नीतिको तर्जुमा गर्ने र कार्यान्वयन गर्ने, यिनै कामहरू हामीले पाठ्यपुस्तकमा पढ्यौँ, स्कुलमा, हाई स्कुलमा र त्यहाँदेखि कलेजमा पनि पढ्यौँ। तिनै कुराहरू राष्ट्र ब्याङ्कले गर्दो रहेछ। अब सुरुमा प्रवेश गर्ने बित्तिकै, सेवा प्रवेश गर्ने बित्तिकै राष्ट्र ब्याङ्कले के काम होला, के काम होला भन्ने हुन्थ्यो। तर पाठ्यपुस्तकमा जे कुरा लेखिएको छ त्यही कुराहरू ज्ञान लिँदै जाँदाखेरिमा त्यो ज्ञानले चाहिँ राष्ट्र ब्याङ्कको सेवामा पनि मलाई धेरै सहयोग पुर्याएको थियो। त्यस कारणले राष्ट्र ब्याङ्क मौद्रिक अधिकारी पनि भन्छन्। अब यसले म्याक्रो इकोनोमिक स्टेबिलिटीको निमित्त काम गर्छ, मुद्रास्फीतिलाई नियन्त्रण गर्ने काम गर्छ, मुद्रा निष्कासन काम गर्ने गर्छ र मुद्रा निष्कासनको गरिरहँदाखेरिमा देशको अर्थव्यवस्था कन्डिसन हेरेर गर्नुपर्ने रहेछ। त्यो कन्डिसन हेरेर चाहिँ मनिष मुद्राको स्टक कति राख्ने, के गर्ने भन्ने बारेमा निर्णय गर्नु, राम्रो निर्णय गर्यो भने त्यसले अर्थव्यवस्थामा राम्रो असर पार्नेछ, पार्न गर्न सकिएन भने त्यसको नेगेटिभ असर हुनेछ। र मैले हेर्छु अमेरिकामा पढ्दाखेरिमा पनि बिग बिजनेस साइकल्सहरू, व्यापार चक्रहरू, उतार चढावहरू, अर्थव्यवस्थामा देखिने उतार चढावहरू केले हुन्छ भन्दाखेरिमा मौद्रिक व्यवस्थापनले पनि गर्ने रहेछ। मौद्रिक व्यवस्थापनमा कमजोरी भयो भने बिग बिजनेस साइकलमा उतार चढावहरू धेरै भयो भने इन्स्टेबिलिटी सिर्जना गर्ने रहेछ। त्यसै कारणले अस्थिरता सिर्जना भयो भने चाहिँ यो अर्थव्यवस्थामा नकारात्मक छाप पर्छ। त्यस कारणले सेन्ट्रल ब्याङ्कले, केन्द्रीय ब्याङ्कले अर्थव्यवस्थाको स्थायित्वको निमित्त जस्तो कि वित्तीय स्थायित्व, ब्याज दरमा स्थायित्व, विनिमय दरमा स्थायित्व, अनि ब्याङ्क वित्तीय संस्थाहरूको स्थायित्व, तिनीहरूको पर्फर्मेन्सको त्यसको कार्य सम्पादनमा स्तरीयता, विश्वसनीयता जस्ता कामहरू गराउने काम नेपाल राष्ट्र ब्याङ्कले निरन्तर रूपमा उसले हेर्छ र त्यसको ब्याङ्क वित्तीय संस्थाको निरन्तर हेर्ने गर्छ। मनी सप्लाई अथवा मौद्रिक स्टकलाई कति लेभलमा राख्नुपर्छ, त्यो मुलुकको अर्थव्यवस्था कता ढल्किँदैछ र विनिमय दर, संसारको विनिमय दरसँग नेपालको विनिमय दर कायम गर्नुपर्ने हुन्छ। त्यो विनिमय दर कायम गर्दाखेरिमा कसरी मुलुकको हित हुने गरेर विनिमय दरलाई कायम गर्ने, जस्तो कि भारतीय मुद्रासँगको विनिमय दर, डलरसँगको विनिमय दर, स्टर्लिङ पाउन्डकोसँग विनिमय दर, युरोसँगको विनिमय दर अथवा संसारका प्रमुख व्यापारिक हाम्रो जुन साझेदारीहरू हुन्छन्, साझेदारहरूसँगको चाहिँ विनिमय दरलाई चाहिँ मुलुकको अवस्था आवश्यकता अनुसारको स्थिर राख्नुपर्ने हुन्छ। अब अहिले त धेरै नेपाली जनताहरू चाहिँ कामको सिलसिलामा मध्यपूर्व जानुभएको छ। त्यो मध्यपूर्व गएको कारणले त्यहाँको नेपाली जनताले कमाएर पठाउने विदेशी मुद्राको सहजताको निमित्त पनि हामीले साउदी अरबको रियल, हामीले कतारको मुद्रा, दुबईको युएईको मुद्रा, कोरियनको मुद्रा, मलेसियाको मुद्रा जस्ता बारेमा पनि हामीले विनिमय दर तोक्छौँ। त्यो विनिमय दर ल्याइरहँदाखेरिमा, तोकिरहँदाखेरिमा अलिकता विनिमय दर पनि तलमाथि भयो भने कमाएर पठाउने जुन श्रमिकहरू हुन्छन्, नेपालकै वैदेशिक रोजगारको निम्ति गएका दाजुभाइ दिदीबहिनीहरूले पठाएको पैसाको नेपालमा ठुलो महत्त्व राख्छ।
सर, यो विनिमय दर चाहिँ कसरी निर्धारण हुन्छ?
विनिमय दर सामान्यतया दुईटा मुलुकको मुद्राको विनिमय दरलाई लिने हो। त्यसरी लिँदाखेरिमा दुईटा कुरा हामीले मध्यनजर राख्छौँ। एउटा त्यो देशको हामीले जुन देशको मुद्रासँग विनिमय दर निर्धारण गर्नु छ त्यो देशको मुद्रास्फीति दरलाई लिन्छौँ, त्यसलाई हामीले लिएर गर्छौँ। पर्चेसिङ पावर प्यारिटी भनेको आधारमा हामीले लिन्छौँ। र अर्को कुरा इन्टरनेसनल्ली त्यो करेन्सीको मुद्राको पर्चेसिङ पावर कस्तो छ त्यसलाई पनि हामीले दुईवटा मध्यनजर राख्छौँ। जस्तो अमेरिकी डलरको मुद्रा विनिमय दर निर्धारण गर्नु पऱ्यो भने अमेरिकन सिपिआईको हेर्छौँ र नेपालको सिपिआई हेर्छौँ। त्यसै कारणले भारतले यसको डलरको मूल्य कति दियो भन्ने हुन्छ र बेलायतले विनिमय दर कति तोक्यो भन्ने हुन्छ। र यो तोकिरहँदाखेरिको जो सुहाउने र औसतमा हेर्ने गरेर हामीले विनिमय दर आफ्नो अवस्थालाई हेरेर विनिमय दरहरू तोक्ने गर्छौँ। त्यसमा स्पष्ट रूपमा पर्चेसिङ पावर प्यारिटी भनेर भन्छ। दुई मुलुकको करेन्सी पर्चेसिङ पावरलाई हेरेर रेसियो अनुपातमा हामीले गर्ने हो। त्यसरी निर्धारण गर्छौँ। भारतीय रुपियाँको
सर, अब भारत र नेपालको चाहिँ स्थिर छ होइन, यो के कारणले स्थिर भएको छ, किन घटबढ हुँदैन?
स्थिर विनिमय दर छ। यो स्थिर विनिमय दर अब यस्तो छ, भारतसँग हाम्रो व्यापार ठुलो मात्रामा हुन्छ। अब 60% भन्दा बढी व्यापार भारतसँग छ, अझ 70% भन्दा बढी पनि नाघ्यो होला। अब यसरी ल्याइरहने भारतबाट हाम्रो आधारित व्यापारले नेपाली जनताले भारतीय वस्तु उपभोग गर्ने, भारतीय वस्तु उपभोग गरिरहँदाखेरिमा मुद्रामा विनिमय दरको कारणले मुद्राको विनिमय दरमा उतार चढाव भयो भने कन्जम्सनमा नेपालीको जनताको उपभोगमा अनिश्चितता सिर्जना हुने हुन्छ। अर्कोतर्फ हाम्रो जति पनि उद्योग धन्दाहरू छन् ती उद्योग धन्दाहरूलाई आवश्यक पर्ने कच्चा पदार्थहरू हामीले भारतबाट ल्याउँछौँ। यसरी ल्याइरहँदाखेरिमा हामीले यदि विनिमय दरलाई अस्थिर बनायौँ भने हाम्रो व्यापार, हाम्रो आयात व्यापार, हाम्रो उपभोग व्यापार, हाम्रो चाहिँ उद्योग धन्दामा नेगेटिभ प्रभाव पर्न सक्ने भएको हुनालेमा हामीले स्थिर विनिमय दर राखिरहेछौँ। र स्थिर विनिमय दर भारतसँग 160 का दरले गरेको पनि 1990देखि जब उदार अर्थव्यवस्थामा हामी लाग्ने बित्तिकै पनि हामीले विनिमय दरलाई स्थिर रूपमा राख्यौँ। त्यो स्थिर रूपमा राखिरहेको फाइदा पनि छ र बेफाइदा पनि छन्। र अहिले हामीले यतिका वर्षसम्म स्थिर विनिमय दर राखिरहेछौँ। यसले चाहिँ मुलुकको उद्योग धन्दा र हाम्रो अर्थव्यवस्थालाई खासै पोजिटिभ प्रभाव पार्न नसकेको भन्ने रामेश्वर खनालको आयोगको रिपोर्टमा पनि उल्लेखित छ। र हामी चाहिँ विनिमय दरलाई सधैँभरि स्थिर राख्न सकिँदैन।
किनकि भारतीय अर्थव्यवस्था धेरै बलियो भइसकेको छ, हामी अर्थव्यवस्था त्यति बलियो छैनौँ। त्यो कारणले बलियो अर्थव्यवस्थाको तुलनामा हाम्रो विनिमय दरलाई कमजोर विनिमय दर यसरी स्थिर गर्दाखेरिमा त्यसले नेगेटिभ इम्प्याक्ट अथवा मुलुकको वाणिज्य क्षेत्रमा नेगेटिभ असर पार्ने, उद्योग धन्दामा नेगेटिभ असर पार्ने भएको कारणमा हामीले हाम्रो उद्योग धन्दाको संरक्षण गर्न सकेनौँ भन्ने भनाइ आएको छ। त्यसमा हामीले चेन्ज गरेको भए पनि, विनिमय दरलाई परिवर्तन गरेको भए पनि, अलि छिटो छिटो परिवर्तन नगरेर अलिक ढिलो ढिलो परिवर्तन गरेको भए पनि राम्रै हुन्थ्यो मलाई जस्तो लाग्छ। र हामीले 1991-92देखि स्थिर विनिमय दर राखेको अहिले चाहिँ धेरै वर्ष भइसक्यो। त्यसैले धेरै वर्षमा चाहिँ स्थिर विनिमय दर राख्नु उपयुक्त होइन भन्ने भनाइ छ।
त्यही त, लामो समयदेखि चाहिँ स्थिर विनिमय दर हुँदाखेरि चाहिँ फाइदा कसलाई हुन्छ सर? यो भारतलाई हुन्छ कि नेपाललाई हुन्छ?
यो सन्दर्भमा यस्तो थियो, हामीले गर्न खोज्यौँ हाम्रो नेपालको उद्योग धन्दाहरूको प्रोडक्टिभिटी, उत्पादकत्व, यसको क्षमता वृद्धि होस्, उद्योग धन्दा राम्रा हुन् र मूल्यमा स्थिरता रहोस् भन्ने हुन्छ।
हजुर सर।
त्यो हाम्रो चाहिँ नि हामीले सोचेको कुरा त्यही नै हो, हामीले गर्न खोजेको कुरा पनि त्यही हो। तर के भइदियो भने भारतको राइजिङ उसको अवस्थाले एकदमै छिटो ग्रोथ गर्ने र त्यहाँको टेक्नोलोजीको विकासको कारणले जसरी भारतले विकास गरिरहेको छ त्यो अनुसार हाम्रो विकास नभएको कारणले हाम्रो करेन्सी कमजोर हुँदै गयो। हाम्रो करेन्सी कमजोर भएको कारणले यसरी लामो समयसम्म भारतीय मुद्रासँग विनिमय दरलाई स्थिर राख्नु चाहिँ उपयुक्त देखिएन भन्ने भनाइ हो।
त्यही त सर, अब म अलिकति यो पुँजीको बारेमा, ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी चाहिँ के आधारमा निर्धारण हुने हो?
यस्तो पुँजीको पुगेको जस्तो लाग्छ।
अब हजुरकै पालामा 8 अर्ब पुगेको जस्तो लाग्छ, हजुर त्यहाँ हुँदै होइन सर?
त्यति बेला पनि 8 अरब पुर्याउनु पर्ने आवश्यकता के थियो भने ब्याङ्क वित्तीय संस्थाहरूको सङ्ख्या पनि धेरै थियो, त्यसलाई घटाउनु पर्ने आवश्यकता एउटा थियो।
हजुर
किनकि धेरै ब्याङ्क वित्तीय संस्थाहरू कमजोर वित्तीय संस्थाहरू हुनुभन्दा अलि ठुलो पुँजीको आधार ठुलो भएर बस्यो भने त्यसले स्टेबिलिटी, स्थायित्व दिन्छ भन्ने भनाइ एउटा थियो। अर्को कुरा के थियो भनेमा धेरै ब्याङ्क वित्तीय संस्थाहरूको लस हुने स्थिति आयो भने त्यसले सानो पुँजीले त्यसलाई ठेक्दैन भन्ने थियो। त्यो ब्याङ्क, एउटा ब्याङ्क फेल भयो भने त्यसको फेल भयो भने त्यसको नेगेटिभ प्रचार धेरै हुन्छ।
हजुर सर।
र झिँजोले सानो सलाइको काँटीले ठुलो ब्याङ्क, ठुलो चाहिँ रुख सरी यो चाहिँ मुढा पोल्छ भने जस्तै एउटा ब्याङ्कमा सानो ब्याङ्कमा देखेको समस्याले पुरै वित्तीय प्रणालीमै असजिलो हुन्छ भन्ने भइसकेपछि अब हामी अलि बलियो ब्याङ्क वित्तीय संस्थाहरू पुँजीगत रूपमा पनि ब्याङ्क वित्तीय संस्थाहरू बलियो बनाऊँ, सानातिना ब्याङ्कहरूलाई गाभौँ र सानातिना ब्याङ्कका ती शाखाहरू जुन छन् ती शाखाहरूमा ग्रामीण क्षेत्रसम्म मोनिटाइज गर्नलाई, मौद्रिकरण गर्नलाई र जनतासम्म पुग्नलाई सजिलो हुन्छ भन्ने हाम्रो सोच रह्यो। त्यसै कारणले ब्याङ्कको पुँजी वृद्धि गर्ने आवश्यकता त्यति बेला थियो र यसका पक्ष विपक्ष तर्कहरू बारम्बार आउने पनि गर्छन्। तर पुँजी वृद्धि गर्ने र पुँजी वृद्धि फराकिलो पुँजीको आधारले झन् कुनै ह्याम्पर हुने होइन, तर त्यो पुँजीको लाई बढाइसकेपछि पछाडिपट्टि देखिएका जुन विकृतिहरू जुन छन् त्यो विकृतिलाई कन्ट्रोल गर्न नेपाल राष्ट्र ब्याङ्कले सक्नु पर्थ्यो, त्यो चाहिँ नि असफल भएको जस्तो देखिन्छ। अहिले त्यति बेला भएको कुराहरू यही नै हो।
हजुर सर, यो जे पुँजी राष्ट्र ब्याङ्कको त्यति बेलाको उद्देश्य भनेको 2 अर्बबाट कमर्सियल ब्याङ्कको 8 अर्ब बनाइयो। त्यति बेला ब्याङ्कहरूलाई चाहिँ मजबुत बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने थियो उद्देश्य।
त्यो उद्देश्य नै त्यही थियो, किनकि थोरै पुँजी भएको ब्याङ्कले केही सानोतिनो समस्या सक आयो भने वित्तीय क्षेत्रमा, अर्थव्यवस्थामा इन्टरनेसनल सक्सहरू अर्थव्यवस्था आउने बित्तिकै त्यसले ठेक्न सक्दैन भन्ने हाम्रो रह्यो। त्यति बेलाको हाम्रो आवश्यकता के थियो भन्दाखेरिमा मुलुकभित्र वित्तीय साक्षरता वृद्धि गर्नुपर्ने थियो, वित्तीयकरण फाइनेन्सियलाइजेसन्स गर्नुपर्ने थियो र ठाउँ ठाउँको गाउँ गाउँमा पनि ब्याङ्क वित्तीय संस्था पुर्याउनु पर्ने थियो। त्यही कारणले ती ब्याङ्कहरू शाखाहरू गाभिदियो भने तिनीहरू पनि ग्रामीण क्षेत्रमा रहेर काम गरिरहन्छन् भन्ने हाम्रो मान मर्यादा रहेको कुरा चाहिँ त्यही नै हो।
ठिक
त्यसैको त्यही मान्यतामा रहेर गरेको हामीले।
सर, राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूलाई नियमन गर्छ एउटा, अर्को गल्ती गर्यो भने कारबाही पनि गर्छ होइन? खास गरी ब्याङ्कहरूले गर्ने कस्ता कस्ता गल्तीहरूमा चाहिँ राष्ट्र ब्याङ्कले कारबाही गर्छ?
सबैभन्दा त मेन कुरा राष्ट्र ब्याङ्कले जुन नियमन जारी गरेको छ त्यो तोकेको छ, त्यसमा त्यो तोकेका कुराहरू पुरा गरेन भने, स्ट्यान्डर्ड पुरा गरेन भने हामीले नेपाल राष्ट्र ब्याङ्कले गाडी तिनीहरूलाई चाहिँ कारबाहीको गर्नुभन्दा अगाडि पनि उनीहरूलाई सच्याउन पनि मौका दिन्छ, हतपत कारबाहीमा जाँदैन।
हजुर।
तर कारवाही गर्नुभन्दा यहाँको सिइओकोलाई राम्रोसित ल यो कुराहरू कैफियत भयो, यो कुरा मिलेन, यो कुरा मिलेन, यस्ता कुराहरू मिलेनन्, पुँजीगत कुराहरू मिलेनन्, गभर्नेन्स कुरा मिलेन, त्यसपछि लगानीका कुराहरू मिलेनन्, अनि त्यसपछि कर्जा उठाउने कुराहरू मिलेनन्, कर्जा लगानी गरेको कुराहरू मिलेन, पर्याप्त धितो नलिएको कुराहरू भए, यी कुराहरू मिले कि मिलेन भनेर राष्ट्र ब्याङ्कले त्यो स्ट्यान्डर्ड तोकिदिएको छ। त्यो स्ट्यान्डर्ड तोके अनुसारको काम भयो कि भएन भनेर हेर्ने सुपरभिजन डिपार्टमेन्ट्सहरू छन्, सुपरभिजन भन्ने विभागहरू छन्। त्यो सुपरभिजन विभागमा तालिम प्राप्त कर्मचारीहरू छन्। त्यो तालिम प्राप्त कर्मचारीहरूबाट चाहिँ ती ब्याङ्क वित्तीय संस्थाको सुपरभिजन हुन्छ र सुपरभिजन भइसकेपछि कैफियत देखियो भने ब्याङ्कको सञ्चालकलाई पनि सँगै राखेर, सिओलाई सँगै राखेर पनि कुरा हुन्छ। र अर्को कुरा के भने कुनै कुराहरू अलिक गम्भीर कुराहरू देखियो भने ब्याङ्कका सञ्चालकहरूलाई बोलाएर, सिओलाई समेत बोलाएर नेपाल राष्ट्र ब्याङ्कले सम्झाउने अर्थ्याउने गर्छ, समय पनि दिन्छ। देखिहाल्नुभयो 12-13 लाख ब्याङ्क वित्तीय संस्थाहरू असफल थिए। त्यो सबै के थिए, मिसगभर्नेन्सको कारणले भएका थिए। त गर्दा गर्दै नेपाल राष्ट्र ब्याङ्कले ती संस्थाहरूको सक्सेसफुल अवतरण गराइदिएको छ। र त्यति बेला अविश्वसनीय संस्थाहरू थिए भने पनि अहिले ती संस्थाहरू विश्वसनीय तरिकाले काम गर्ने स्थितिमा पुगेका छन्। यसको अर्थ के हो भने नेपाल राष्ट्र ब्याङ्कले आफ्नो जिम्मेवारी, सुपरभिजनको जिम्मेवारी, रेगुलेसनको जिम्मेवारीमा पछि हटेको अवस्था छैन भन्ने हो। र जनतालाई ब्याङ्क वित्तीय संस्था बारेमा राम्रो विश्वसनीयताको वातावरण सिर्जना गरिदिने काम पनि नेपाल राष्ट्र ब्याङ्कले गरेको छ। र हालसालै पनि त्यो कर्णाली विकास ब्याङ्क जुन छ, कर्णाली विकास ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले आफ्नो व्यवस्थापन टिम पठाएर सचेतन गर्यो।
व्यवस्थापन टिम पठाएर।
बङ्गलादेश ब्याङ्कको समस्या देखिएको थियो, त्यति बेला त्यही गर्यो। र त्यस्तै अरू सानातिना ब्याङ्कहरू थिए, ती ब्याङ्कहरूलाई पनि नेपाल राष्ट्र ब्याङ्कले करेक्सन गराएरै छोडेको छ। त्यस कारणले जनताको पैसा अपचलन हुने गरेर ब्याङ्क वित्तीय संस्थामा ब्याङ्क जनताको पैसा हुन्छ, त्यो कुराको अपचलन भयो भने नेपाल राष्ट्र ब्याङ्कले इमिडिएट एक्सन्समा जाने हुन्छ। त्यसैमा अब हामीले गर्दै आएको कामहरू यिनै हुन्, राष्ट्र ब्याङ्कले गर्दै आएको कामहरू यस्तै है।
त्यही त सर, जस्तो राष्ट्र ब्याङ्कले कुनै ब्याङ्क चाहिँ समस्यामा पर्न लाग्यो भन्ने कुरा थाहा पायो भने राष्ट्र ब्याङ्कले आफै टेक ओभर पनि गर्छ, त्यसलाई समस्याबाट जोगाउँछ। यसको मतलब ब्याङ्क तथा वित्तीय संस्थामा गरिएको लगानी, त्यहाँ गरिएको चाहिँ बचत चाहिँ सुरक्षित छ भनेर ढुक्क हुन सकिन्छ।
हामी ढुक्क हुने हो होइन, हामीले प्रत्याभूत गरेका हौँ।
हजुर
प्रत्याभूत भन्ने भन्दा पनि हामीले ब्याङ्क वित्तीय संस्थाको दिगो विकासको निमित्त काम गऱ्यौँ भने, त्यसको मिसगभर्नेन्स भएन भने, दुरुपयोग, त्यसको साधनको दुरुपयोग भएन भने ब्याङ्क वित्तीय संस्थाको दिगो विकास हुन्छ भन्ने विश्वास हो। र नेपाल राष्ट्र ब्याङ्कलाई कानुन त अधिकार प्राप्त पनि छ र नेपाल राष्ट्र ब्याङ्कको कानुन अथराइज मुलुकको कानुनी व्यवस्थाले नै राष्ट्र ब्याङ्कलाई सशक्त बनाइदिएको छ। त्यो सशक्त बनाएको कामहरूमा नेपाल राष्ट्र ब्याङ्कले आफ्नो प्रयोग, पावर प्रयोग गरेर, शक्ति प्रयोग गरेर चाहिँ ब्याङ्क वित्तीय संस्थाको स्थायित्वको निमित्त उनले काम गर्दै आएको अवस्था हो।
सर, एउटा हजुर यो ब्याङ्किङ विज्ञ भएको हिसाबले भन्दाखेरि चाहिँ अहिले ब्याङ्क खाता जनसङ्ख्याभन्दा धेरै पुगिसकेको छ, तर अझै पनि गाउँ गाउँमा ब्याङ्कबारे नबुझेको जनसङ्ख्या पनि ठुलो पाइन्छ क्या, खास गरी यो वित्तीय साक्षरता बुझाउन।
हो। अब के हो भने नेपाली समाजमा मैले मेरो घर स्याङ्जा वालिङ पनि हो, त्यहाँ चाहिँ अवकाशपछि बारम्बार त्यहाँ वालिङ जाने आउने गर्छु, स्याङ्जाको वालिङमा जाने आउने गर्छु।
हजुर हजुर,
मैले त्यहाँ सामान्य नागरिकलाई पनि हेर्छु, सहकारीको चाहिँ मान्छेहरूलाई, सहकारी संस्थाहरू जुन छ त्यसलाई जनताले ब्याङ्क भनेको अवस्था छ। यो चाहिँ करेक्सन हुनुपर्छ। ब्याङ्कले भोलि सहकारी संस्था विफल भयो भने, ब्याङ्क विफल भयो भनेर नराम्रो रिमोर्स फैलाउँछन् कि त्यसले सहकारी र ब्याङ्क भनेको फरक हो भन्ने जनताले बुझेको हुनुपर्छ र अहिले त्यो देखिन्छ। र धेरै ब्याङ्क वित्तीय संस्था, यो सहकारी संस्थाहरूको विफल भइरहेको कारणमा जनताहरू आत्तिएको अवस्था पनि छ, डराएको अवस्था पनि छ। अनि म त्यहाँ भइरहँदाखेरिमा म कहाँ अनि मैले यति पैसा राखेको छु, त्यो डुब्छ कि डुब्दैन, डुब्यो भने नेपाल राष्ट्र ब्याङ्कले दिन्छ दिन्न, सरकारले पैसा दिन्छ दिन्न भन्ने जस्ता प्रश्नहरू लिएर आएर प्रश्न चाहिँ मलाई उठाउने गर्छन्। अनि मैले भन्दाखेरिमा सहकारी भनेको तपाईँहरू मिलेर संस्थाको सदस्य मिलेर गर्ने हो। ब्याङ्क भनेको चाहिँ नि जोसुकैले पनि पैसा जम्मा गर्नुपर्छ, चाहिँ त्यसलाई सबैलाई हेर्छ। तर सहकारीमा जोसुकैकोलाई चाहिँ पैसा जम्मा गरेर लिएर अब प्रयोग गर्न चाहिँ हुँदैन। त्यसमा विश्वसनीयता, ब्याङ्क भनेको ब्याङ्क हुन्छ, सहकारी भनेको सहकारी हुन्छ भनेर उनीहरूलाई मैले बुझाइदिने गर्छु।
त्यही त, जे होस् पब्लिकले चाहिँ अझै पनि बुझ्न बाँकी छ होइन सर?
ब्याङ्क भनेको चाहिँ नि अब ग्रामीण क्षेत्रमा के छ भने ब्याङ्कहरू आफ्नो लागतले, आफ्नो विश्वसनीयताले आफ्नो सञ्जाल फैलाउन नसक्ने, गाउँ गाउँमा चाहिँ स्थानीय स्तरका ती मान्छेहरू बसेर चाहिँ नगरपालिकाबाट अथवा गाउँपालिकाबाट सहकारी बचत ऋण सहकारी संस्थाको स्वीकृति लिएर काम गरिरहेको अवस्था छ। तर ब्याङ्क त सहकारी संस्थामा काम गर्ने मान्छेहरूले आफैले पनि आफूले गर्नुहुने काम के हो, नगर्नुपर्ने काम के हो भनेको बुझेको अवस्था देखिँदैन। तर सहकारी संस्थाको राम्रो नियमन सुपरभिजन हुन सक्यो भने त्यसले पनि वित्तीय साक्षरता बढाउनलाई, ग्रामीण क्षेत्रको अर्थको ग्रामीण वित्तीयकरण गर्नलाई निमित्त सानोतिनो ऋणको आवश्यक परेको खण्डमा पनि ब्याङ्क नपुगेको ठाउँमा सहकारी पुगेर जनतालाई सहयोग गर्न सक्छ। त्यस कारणले सहकारी संस्थाहरू आवश्यक पर्छन्, तर त्यसको नियमन राम्रो हुनुपर्छ र जनताको बचतको सुरक्षा राम्रो हुनुपर्छ। कोही मान्छे पनि ठगिएको महसुस ब्याङ्क वित्तीय संस्था लगायत सहकारी संस्थाबाट महसुस भएको हुनु हुँदैन। त्यो चाहिँ मुलुकको आर्थिक विकासको निम्ति ह्याम्पर हो, नोक्सान पुर्याउँछ त्यसले। त्यो जान्नुपर्छ, जनताले पनि बुझ्नुपर्छ। जनताले प्रष्ट रूपमा बुझ्नुपर्छ। के बुझ्नुपर्छ भने सहकारी संस्था र ब्याङ्कहरू फरक छन् भनेर बुझ्नुपर्छ। ब्याङ्क सहकारी संस्थाले नै ब्याङ्कको काम गरेका छन् भनेर बुझ्नु पनि हुँदैन, त्यस्तो अर्थमा बुझ्नु पनि हुँदैन।
बुझ्नु भएन होइन सर।
भएन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, समय सीमित छ सर। कार्यक्रमको अन्तिममा म एउटा अन्तिम प्रश्न सरलाई, नेपाल राष्ट्र ब्याङ्कले भर्खरै नयाँ नेतृत्व पाएको छ, हजुर त्यहाँको क्याडर लामो समय त्यहाँ रहनुभएको हिसाबले वित्तीय साक्षरताको सन्दर्भमा कुरा गर्दै गर्दा अबको गभर्नरले, अबको राष्ट्र ब्याङ्कको नेतृत्वले के गर्नुपर्छ सर?
अब मैले तपाईँसँग अन्तर्वार्ता दिइरहने क्रममा पनि सायद यस्तै खालका प्रश्नहरू सोध्नु होला भनेर मैले सरसर्ती अध्ययन गरेको थिएँ।
हजुर सर।
र चाहिँ वित्तीय साक्षरताको क्रममा अमेरिका जस्तो शिक्षित देशमा भएको ठाउँमा, युरोप जस्तो शिक्षित देशमा समेत धेरै मान्छेहरूले यो चाहिँ ब्याङ्क वित्तीय संस्थाको फङ्सनको बारेमा नबुझेको देखिन्छ। मलाई एकचोटि के भएछ भने तपाईँलाई प्रश्न रूपमा भन्छु, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिका एकजना सदस्यले, उदाहरण दिन्छु, सदस्यले पङ्गेनीजी मैले त अवकाशबाट प्राप्त गरेको पैसा सहकारीमा धेरै ब्याज दिन्छ भनेर राखेको थिएँ, त्यो ब्याङ्क त्यो सहकारी संस्था त डुब्यो, म के गरौँ, अब के गर्न सकिन्छ भनेर मलाई सोध्नुभयो।
हजुर
राष्ट्र ब्याङ्क जस्तो चाहिँ सेन्ट्रल ब्याङ्कको गभर्नेन्स बडीमा सञ्चालक समितिमा बसेको एकजना सरले, मान्ने हाम्रो व्यक्तिले त्यो भन्नुभयो भनेदेखि त त्यो व्यक्ति साक्षरताको नलेज उहाँ पनि रहेनछ भन्ने देखिन्छ क्या।
देखिन्छ एकदम।
त्यस कारणले गर्दाखेरिमा वित्तीय साक्षरता के हो भन्ने बारेमा म जानेको छु भनेर भन्ने होइन कि मैले नजाने कुरा के छ भन्ने कुरा बुझ्न पर्यो। अर्को कुरा आफूले डिपोजिटमा राखेको कुराहरूको सही ब्याज आयो कि आएन, आम्दानी भयो कि भएन, मैले कहाँ लगानी गर्ने, के गर्नुपर्छ भन्ने कुरा जानेको पनि हुनु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाले लिएको कर्जाको रकम दुरुपयोग गऱ्यो भने ब्याङ्कले कारवाही गर्छ, धितो लिलाम गर्छ भन्ने बुझ्नु पर्यो। र ब्याङ्क वित्तीय संस्थाहरूले कसैको घरबार चाहिँ धितो लिलाम गरेर घरबार उडाउने काम गर्ने होइन कि भन्ने पनि बुझ्नु पर्यो। र ब्याङ्क वित्तीय संस्थाले लिएको ऋणले म डुबेँ भन्ने भावना चाहिँ लिने पनि पार्नु भएन। जब आफ्नो व्यवहारमा चाहिँ कमजोरी हुन्छ त्यसपछि ब्याङ्क वित्तीय संस्थाको ऋण डुब्ने हुन्छ, त्यस काम गर्न भएन। र अहिले आएको गभर्नर साहबले के चाहिँ वित्तीय साक्षरताको निमित्त धेरै इनिसिएटिभ लिनुपर्छ, किनकि डिप फाइनेन्सियलाइजेसन्स हुनुको निमित्त वित्तीय साक्षरता चाहिन्छ। आर्थिक विकासको निमित्त गहिरो मौद्रिकीकरण भएन भने, डिप फाइनेन्सियलाइजेसन भएन भने, डिप मोनिटाइजेसन्स भएन भने चाहिँ अर्थव्यवस्थाको जुन स्मुथ फङ्सनिङ हुन्छ त्यसलाई ह्याम्पर गर्छ। र पेमेन्ट सिस्टममा पनि गभर्नर साहबले धेरै कुरा ध्यान दिनुपर्ने स्थिति छ। र अहिले धेरै ब्याङ्क वित्तीय संस्थाहरूमा टेक्नोलोजीको प्रयोग भइरहेछ। यो फाइनेन्सियल टेक्नोलोजीको फिनटेक जुन छ, फाइनेन्सियल टेक्नोलोजीमा धेरै च्यालेन्जहरू पनि भइरहेछ, किनकि जनताको पैसा हराइरहेको भन्ने कुराहरू पनि छन्। त्यस कारणले उहाँको काम के भने यो ब्याङ्क वित्तीय संस्थाहरूमा प्रयोग गरिरहेको फिनटेकको जुन फाइनेन्सियल जुन टेक्नोलोजी जुन छ र सही रूपमा भएको छन् या छैन भन्ने कुरो उहाँहरूले नजिकबाट हेर्नुपर्ने स्थिति देख्छु र जनताको बचतको सुरक्षालाई उहाँहरूले गहनता साथ लिनुहुन्छ भन्ने मलाई विश्वास छ।
सर कार्यक्रममा आइदिनु भयो र यो महत्त्वपूर्ण ज्ञान बाँडिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रोयलजी।
यो सँगै कार्यक्रम वित्तीय साक्षरताको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषयवस्तु र नयाँ पाहुनासहित टेलिभिजन सेटमा उपस्थित हुनेछौँ। कार्यक्रम वित्तीय साक्षरता हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।